मलाई पैसा चाहियो भनेर न ल्याब चलाउनु भएको, न कुनै कागजमा सही गर्नुभएको छ, न कुनै नागरिकता पेस गर्नुभएको छ, न कुनै फोटो छ, न त्यो सहकारीले उहाँको नाममा चाहिँ चेक काटेर दिएको छ। कुनै तनावमा हुनुहुन्थेन, किनभने उहाँले कसुर गरे भए त्यो अनुहारमा झल्किन्थ्यो, कसुर गर्नुभएको थिएन। र जसरी अहिले तपाईँ हामी बसेका छौँ त्यसै गरी चाहिँ मतलब हँसिलो अनुहारमै हुनुहुन्छ उहाँ। उहाँलाई यो जुन अनुसन्धानकै क्रममा जति दुःख दिने हो त्यही नै अन्तिम चाहिँ दुःख दिने यति नै हुन्छ। अब न्यायालयको कुरो त मैले भन्न मिलेन। अब त्यसमा सूर्य थापाजीले जुन बयान लिनुभएको छ र उहाँले अहिले पनि र त्यो बेला पनि मिडियामा के भन्दै हिँड्नुभएको छ भने रविजीमाथि कुनै पनि आधार र कारण चाहिँ मुद्दा चलाउनु पर्ने आधार र कारण केही पनि छैन भनेर 1142 पृष्ठको प्रतिवेदन नै आएको छ र त्यो कुनै पनि पृष्ठमा चाहिँ उहाँलाई दोषी भनेर त्यो प्रतिवेदनले भन्न सकेको छैन। कुनै सहकारीमा पैसा जम्मा गर्नुभयो भने त्यसको एउटा सञ्चालक समिति हुन्छ, त्यसको मुख्य व्यक्ति प्रबन्धक हुन्छ। प्रबन्धकलाई गएर तपाईँले भन्नु पर्यो होइन, मेरो चेक दिँदाखेरि मेरो पैसा दिनु, अनि उहाँले पैसा दिन आनकानी गर्नुभयो, दिनु भएन भने त्यसपछि त्यो प्रबन्धक र सञ्चालक समिति सहकारीको ती जुन पोखराको सहकारी भयो, बुटोलका सहकारी भयो, कर्जा लिँदाखेरि सञ्चालक समितिको बैठक बसेर यति रकम कर्जा लिने, त्यो बापत धितो यो राख्ने होइन भनेर एउटा चाहिँ सञ्चालक समितिको निर्णय गरेर मात्रै लोन प्रोसेस चाहिँ बैंक तथा वित्तीय संस्थामा अगाडि बढ्छ। छविजी, जीबी राई र रवि लामिछाने तिनजना हुँदा ल रवि लामिछानेको छैन भने छवि र जीबीको पनि त्यो दुईजनाको पनि निर्णय गरेर पेस गरेको छैन,
यो सिग्नेचरै छैन, त्यहाँ निर्णय छैन।
निर्णय नै छैन। त्यो निर्णय नगरी आएको पैसा कम्पनी खातामा आयो र त्यसमा न रविजी त्यहाँ गएर निर्णयमा सही गर्नुभएको छ, न त्यो पैसा निकाल्न त्यो सहकारी जानुभएको छ, न त्यो ल्याएर आफ्नो नामबाट डिपोजिट गर्नुभएको, न चाहिँ त्यो पैसा आफूले सिग्नेचर गरेर आफू आफ्नो नाममा वा आफन्तको नाममा, नातेदारको नाममा निकाल्नु भएको छ।
त्यसो भए कानुनिक रूपमा रवि लामिछानेको कुनै सिग्नेचर केही पनि छैन, लोन लिएको कुनै प्रमाणै छैन, होइन?
होइन, केही पनि छैन, केही छैन। तपाईँको पोखराको अनुसन्धान कार्य सकिएको हुनाले चाहिँ
ए पोखराको अनुसन्धान सकिसक्यो अब त्यसो भए।
पोखराको अनुसन्धान कार्य चाहिँ प्रहरीले सकिएको हुनाले अनि त्यसपछि सरकारी वकिलले अभियोग पत्र जिल्ला अदालतमा दायर गर्नुहुनेछ र त्यसपछि चाहिँ के भन्छन् थुनछेकको बहस हुन्छ र त्यस बेला चाहिँ तिन तरिकाले उहाँलाई चाहिँ एउटा न्यायाधीशले चाहिँ कुनै पनि धरोटी नराखी साधारण तारिखमा एउटा छोड्न सक्नुहुन्छ र अर्को चाहिँ अब सबै अनुसन्धान सकिसकेपछि थुन्सेको बहसमा तिनवटा कुरा हुन सक्छन्।
त्यो चाहिँ कहिले सर? त्यो चाहिँ कहिले?
पहिलो कुरो साधारण तारिखमा उहाँलाई छाड्न सकिनेछ, दोस्रो केही धरोटी मागेर छाड्न सकिनेछ र तेस्रो चाहिँ थुनामा राखेर नै मुद्दा फैसला नहुँदासम्म अब उहाँको भन्दा नि प्रक्रिया चाहिँ त्यसरी हुनसक्छ।
रवि लामिछाने छुट्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? तपाईँ विगत लामो समयदेखि यो अधिवक्ता हुनुहुन्छ होइन, धेरै यस्तो मुद्दामा तपाईँले बहस पनि गर्नुभएको छ। के छ तपाईँले देखेको अनुसार नजिर र सिद्धान्तका आधारमा के छ रवि लामिछाने आगामी आउने म्याद थपमा छुट्ने सम्भावना कतिको छ?
अब म्याथपको विषयमा अब अहिलेसम्म जुन कास्की जिल्ला अदालतका मान्य न्यायाधीशज्यूबाट पटक पटक म्याद थप गर्ने काम भयो। अब रूपन्देही जिल्लाकोबाट चाहिँ अब कस्तो प्रकारको हुन्छ होइन, उहाँले चाहिँ अनुसन्धान उहाँलाई के भन्छन् थुनाभन्दा बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्नेमा श्रीमान चाहिँ विश्वस्त हुनुभयो भने उहाँलाई चाहिँ छाड्ने सम्भावना छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग विशेष कुराकानीका लागि अधिवक्ता कमल प्रसाद पोखरेल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब रवि लामिछानेको नजिकको अधिवक्ता भनेर पनि तपाईँलाई चिनिन्छ, तपाईँ पोखरा पनि जानुभएको थियो, तर आजको कुराकानी गर्ने हो भने रवि लामिछानेलाई पोखराबाट आज बुटोलतर्फ लगिएको छ।
हजुर।
खास किन लगिएको जनताले बुझ्ने भाषामा बताइदिनुहोस्।
प्रश्नको लागि धन्यवाद। अब यसमा जसरी काठमाडौँबाट पोखरा लिएर गइयो, पोखरामा अनुसन्धान भइरहेको थियो, अनुसन्धान पोखराको सकियो भनेर त्यसपछि चाहिँ आज बिहानै पोखरा एयरपोर्टमा लिएर गएर अहिले भर्खर चाहिँ बुटोल पुर्याइएको छ।
हजुर।
अब यसमा सुप्रिम सहकारीमा पनि उहाँको चाहिँ संलग्नता भन्ने सत्ता पक्षको अथवा अनुसन्धान अधिकारीहरूको चाहिँ जुन एउटा चाहिँ अनुमान छ त्यस आधारमा चाहिँ अनुसन्धानका लागि लिएर गएको भन्ने उहाँहरूको भनाइ छ। र प्रहरी प्रशासन चाहिँ उहाँमाथि यसरी लागेको छ, उहाँलाई चाहिँ थुनामै राखेर अनुसन्धान गर्नुपर्ने, उहाँ चाहिँ थुनाभन्दा बाहिर राखेर अनुसन्धान गर्न नमिल्ने हिसाबले जुन एउटा सरकार प्रस्तुत भएको छ। अब एक हिसाबले भन्ने हो भने रविजीसँगको चाहिँ व्यक्तिगत भन्दा पनि राजनीतिक प्रतिशोध साध्नका लागि उहाँलाई चाहिँ बुटोल लिएर गइएको छ।
त्यसो भए रवि लामिछानेको यो मुद्दामा चाहिँ राजनैतिक प्रतिशोधको गन्ध आइरहेछ, यसरी बुझौँ होइन हामीले?
यो त स्पष्ट छ। किन भन्दाखेरि वास्तविक सहकारीका जुन ठगहरू छन्, अहिले जुन आएका 87 अरबका जुन ठगहरू छन्, अब उहाँहरू चाहिँ कुनै न कुनै प्रकारले नेकपा एमाले अथवा नेपाली काङ्ग्रेससँग पार्टीसँग आबद्ध भएका कारणले ती व्यक्तिहरूमाथि अथवा ती जुन एउटा चाहिँ समूह छ उहाँहरूमाथि अनुसन्धान नगरेर जो कि रवि लामिछानेजीको कुनै पनि प्रकारले संलग्नता नभएको विषयमा चाहिँ अब पोखरामा यति समय राखियो र पोखराबाट अब फेरि चाहिँ रूपन्देही बुटोल लिएर गइएको छ। त्यसमा त स्पष्ट रूपमा के झल्किन्छ भन्दाखेरि व्यक्तिगत प्रतिशोध नै हो र एउटा व्यक्तिगत भन्दा पनि राजनीतिक दलको रूपमा चाहिँ उदयमान 1.5 वर्ष 2 वर्षको अवधिमा जुन गति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ त्यसलाई चाहिँ निस्तेज पार्न र त्यसलाई चाहिँ निर्मूल पार्न र जनतालाई चाहिँ विचलित पार्नका निमित्त चाहिँ यो एउटा अनुसन्धानको नाममा चाहिँ रविजीलाई अनाहक रूपमा चाहिँ दुःख दिने काम भइरहेको छ। र यो अब कति समय लम्बिन्छ भन्ने कुरो चाहिँ अब 90 दिनसम्म पनि उनीहरूले चाहेर सके भने त्यहाँसम्म पनि अनुसन्धानका नाममा दुःख दिन सक्ने चाहिँ देखिएको छ।
जस्तो पोखरामा चाहिँ 3 पटक म्याद थपियो होइन, तेस्रो पटक चाहिँ 13 दिनको म्याद थपिएको छ, त्यो म्याद सकिएको छैन, 2-4 दिन मात्र भयो।
हजुर,
अब बुटोल लगिँदै गर्दाखेरि बुटोलमा पनि फेरि म्याद थपिने हो कि?
होइन,
खास यो म्याद भनेको म्याद थपियो थपियो भन्छन् नि, यो म्याद थपियो भने के हो? यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
अब कुनै पनि व्यक्तिलाई प्रहरीले उजुरी अथवा जाहेरीको आधारमा गिरफ्तार गर्छ भने त्यो व्यक्तिलाई 24 घन्टाभित्र चाहिँ अदालतमा न्यायाधीश समक्ष लिएर गएर चाहिँ म्याद थप्ने, त्यो अनुसन्धान कार्यको लागि चाहिँ उहाँलाई म्याद थप्नुको कारण के हो भन्दाखेरि राज्यले कसैलाई गिरफ्तार गरे तापनि चाहिँ न्यायको पहुँचमा छ होइन, त्यसमा चाहिँ वकिलसँग सम्पर्क गर्न पाउनुपर्छ र न्यायाधीशले उचित लागेको खण्डमा चाहिँ म्याद थप मागेर जाँदाखेरि थपिदिने चाहिँ प्रचलन र कानुनी प्रावधान रहेको छ। त्यसको अर्थ के हो भन्दाखेरि यति दिनसम्म चाहिँ उहाँलाई अथवा जसलाई समातेर लिएर गइन्छ अनुसन्धानका निमित्त प्रहरीको हिरासतमै राखेर चाहिँ अनुसन्धान गरिँदैछ र त्यो कुरो न्यायालयलाई पनि थाहा छ। मतलब कानुन सम्मत तरिकाले चाहिँ अनुसन्धान भइरहेको छ भन्ने उसको लागि चाहिँ ग्यारेन्टीको लागि म्याद थप गर्ने चाहिँ परिपाटी र कानुनी प्रावधान रहेको छ।
जस्तो एउटा व्यक्तिलाई एउटा मुद्दामा करिब करिब 90 दिनसम्म म्याद थप गर्न मिल्छ होइन? त्यसो भए
मिल्छ, मिल्छ, 90 दिनसम्म मिल्छ। अब त्यो मुद्दाको प्रकृति हेरेर अब त्यसमा चाहिँ मिल्छ।
हजुर। अब के बुटोलमा पनि अदालतमा म्याद थपको लागि प्रहरीले उपस्थित गराउँछ कि के हुन्छ सर?
अब जुन 13 दिन काशी जिल्ला अदालतबाट जुन 13 दिन म्याद थप भयो र 13औँ दिनको दिन चाहिँ रूपन्देही जिल्ला अदालतमा उहाँहरूले म्याद थपका निमित्त लिएर जानु पर्ने हुन्छ र जानुहुन्छ।
जस्तो अब दुई ठाउँमा उजुरी परेको छ होइन, बुटोल र पोखराको। अब चाहिँ बुटोल लिइसकेपछि पोखराको चाहिँ के हुन्छ भन्ने छ क्या?
अब पोखराको अनुसन्धान कार्य सकिएको हुनाले चाहिँ
ए पोखराको अनुसन्धान सकिसक्यो अब त्यसो भए।
पोखराको अनुसन्धान कार्य चाहिँ प्रहरीले सकिएको हुनाले चाहिँ बुटोलबाट पत्राचार भयो र बुटोल चाहिँ पोखराले के गर्यो त बुटोल पठायो।
ए हाम्रो अनुसन्धान सकियो, रवि लामिछानेको अनुसन्धान अब सकियो, कास्कीमा सकियो, अब बुटोल लैजानुहोस् भनेर त्यसरी प्रहरीले उ गरेको हो।
यसको अब हजुर कास्कीमा सकियो। अब रूपन्देहीमा चाहिँ अनुसन्धान सुरु हुन्छ र अब त्यहाँबाट सकिएपछि फर्दर चाहिँ अगाडि अब कता बढाउने हो, त्यसपछि ल्याएर सबै अनुसन्धान सकिसकेपछि अनि त्यसपछि सरकारी वकिलले अभियोग पत्र जिल्ला अदालतमा दायर गर्नुहुनेछ र त्यसपछि चाहिँ के भन्छन् थुनछेकको बहस हुन्छ र त्यस बेला चाहिँ तीन तरिकाले उहाँलाई चाहिँ एउटा न्यायाधीशले चाहिँ कुनै पनि धरोटी नराखी साधारण तारिकमा एउटा छोड्न सक्नुहुन्छ र अर्को चाहिँ अब सबै अनुसन्धान सकिसकेपछि र अब चाहिँ अनुसन्धान गर्ने ठाउँ छैन भन्ने चाहिँ सरकारलाई लागिसकेपछि अनि त्यसपछि सबै के अरे पोखराको, रूपन्देहीको लगायत अथवा अन्यत्रको पनि भयो भने त्यसलाई समेटेर चाहिँ अभियोग पत्र दर्ता हुन्छ र त्यसपछि चाहिँ थुनछेकको बहस हुन्छ।
हजुर, त्यो चाहिँ कहिले सर? त्यो चाहिँ कहिले?
थुनछेकको बहसमा तिनवटा कुरा हुन सक्छन्। पहिलो कुरो साधारण तारिखमा उहाँलाई छाड्न सकिनेछ, दोस्रो केही धरोटी मागेर छाड्न सकिनेछ र तेस्रो चाहिँ थुनामा राखेर नै मुद्दा फैसला नहुँदासम्म अब उहाँको भन्दा नि प्रक्रिया चाहिँ त्यसरी हुनसक्छ।
जस्तो अबको आउने तारिकमा रवि लामिछाने छुट्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? तपाईँ विगत लामो समयदेखि यो अधिवक्ता हुनुहुन्छ होइन, धेरै यस्तो मुद्दामा तपाईँले बहस पनि गर्नुभएको छ। के छ तपाईँले देखेको अनुसार नजिर र सिद्धान्तका आधारमा के छ रवि लामिछाने आगामी आउने म्याद थपमा छुट्ने सम्भावना कतिको छ?
अब म्याथपको विषयमा अब अहिलेसम्म जुन कास्की जिल्ला अदालतका मान्य न्यायाधीशज्यूबाट पटक पटक म्याद थप गर्ने काम भयो। अब रूपन्देही जिल्लाकोबाट चाहिँ अब कस्तो प्रकारको हुन्छ होइन, उहाँले चाहिँ अनुसन्धान उहाँलाई के भन्छन् थुनाभन्दा बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्नेमा श्रीमान चाहिँ विश्वस्त हुनुभयो भने उहाँलाई चाहिँ छाड्ने सम्भावना छ होइन। अब उहाँले के कारणले थुनामा राख्नुपर्ने भन्दाखेरि एउटा चाहिँ प्रमाण लोप गर्ला कि भन्ने सम्भावना रह्यो भने थुनेर गर्ने हो। अर्को चाहिँ फरार भइजाला कि भन्ने सम्भावना भयो भने त्यो अवस्थामा थुनामा राख्ने हो। अब त्यो दुइटै अवस्था छैनन् होइन, किन भन्दा फरार हुने कुरो पनि भएन, प्रमाण लोप गर्ने कुरो पनि उहाँले गर्नुहुन्न।
हो, त्यो दुइटै अवस्था देखिएन।
किन भन्दाखेरि जुन बेला उहाँ चाहिँ गृहमन्त्री हुनुभयो त्यो बेला पनि यो विषयमा कुरो त्योभन्दा पहिला पनि उठेको हो र यदि रविजी कसुरदार हुनुहुन्थ्यो र उहाँले कसुर गरेको देखिन्थ्यो भने उहाँले चाहिँ त्यतिखेर नै के गर्न सक्नुहुन्थ्यो, मुद्दा नचलाउने, आफ्नो विरुद्धमा मुद्दा नचलाउने भनेर महाधिवक्ता कार्यालयबाट निर्णय गराउन सक्नुहुन्थ्यो र जुन त्यो गर्नु भएन। अनि अब फरार हुने सम्भावना त उहाँले चाहिँ अमेरिकामा इस्टाब्लिस भयो मान्छे, नेपालमै केही गर्छु, नेपाली जनताको मुहार फेर्छु भनेर देश विकासको निमित्त आउनुभएको हो। अब उहाँ चाहिँ फरार हुने सम्भावना पनि छैन, प्रमाण लोप गर्न सक्ने पावरमै हुनुहुन्न भने अब यो त के हो भन्दाखेरि अब आसन्न निर्वाचन 2084 को निर्वाचनमा नेपाली काङ्ग्रेस, एमाले लगायतका जुन दलहरू छन्, पुराना दलहरू वर्षौँदेखि चाहिँ सत्तामा छन् तर केही गरेका छैनन्, उनीहरूले अब चाहिँ जनताहरूले हामीलाई पत्याउन छोडे, नयाँ शक्ति अर्थात् नयाँ उदयमान शक्तिहरूको पछि जनता लाग्न थाले भन्ने एउटा चाहिँ डर, त्रास र धङधङीको कारणले प्रतिशोध स्वरूप चाहिँ यो लिएको एउटा बदला लिएको जस्तो चाहिँ स्पष्ट सबै नेपाली नागरिकले बुझेका छन्। र यसबाट के हुन्छ भन्दाखेरि भोलि जति रविजीलाई दुःख दिएँ भनेर सरकार चाहिँ विश्वस्त हुन्छ, ढुक्क हुन्छ, त्यति नै सरकार पछि र पुरानो दललाई नोक्सानी छ। त्यो जुन रासोपाप्रतिको क्रेज हो दिन प्रतिदिन बढ्ने र बढाउने काम चाहिँ सरकार आफैले गरेको छ।
सरकारले आफै गरिदियो, रासपाको क्रेज बढाउने काम सरकारले आफै गरिदियो होइन त्यसरी
हजुर, किन गर्यो भन्दाखेरि यदि उहाँलाई सरल तरिकाले सामान्य उसमा चाहिँ अनुसन्धान गरेर बाहिर राखेर पनि अनुसन्धान गरे भए होइन, अन्य उसका पनि त भएका छन् नि, त्यसरी थुनाभन्दा बाहिर राखेर अनुसन्धान गर्नै नमिल्ने, कानुन विपरीत पनि होइन, त्यो गरेको भए ती दलहरूको चाहिँ भविष्य राम्रो हुन्थ्यो। अहिले जति दुःख दिए भनेको छ र यहाँ त्यही चाहिँ काङ्ग्रेस एमाले इतरका साथीहरूले मलाई म्यासेज गरेर के भन्नुहुन्छ भन्दाखेरि, होइन तपाईँहरू सङ्गठन विस्तार गर्न ढिलो भइसक्यो, सङ्गठन विस्तार गर्नुहोस्, यही हो बेला, तपाईँहरू चाहिँ चुप लगाएर बस्ने होइन, सङ्गठन विस्तारतर्फ चाहिँ जानुहोस् भन्नुभएको छ। यो कुरो चाहिँ पार्टीले एउटा क्यास बनाउनु पर्ने हुन्छ र अनुसन्धानको नाममा चाहिँ कुनै पनि नागरिकले यसरी दुःख पाउनु विडम्बनाको कुरो हो। र मुलुकमा चाहिँ एउटा सुशासन स्थापना गर्ने काम चाहिँ सरकारको हो, तर सरकारले सुशासन भन्दा पनि अब पत्रकार जगतमा तपाईँहरू मिडिया जगतलाई पनि अब विभिन्न प्रकारको चाहिँ कठिनाइहरूको अवस्था सिर्जना गर्नेदेखि लिएर पत्रकार लिएर गएर थुन्ने लगायतका गतिविधिहरूले के देखिया छ भन्दाखेरि यो पञ्चायती पाराको सरकारको गतिविधि चाहिँ पञ्चायती अवस्थामा जुन थियो एउटा चाहिँ त्यस प्रकारले त्यो गतिमा चाहिँ अघि बढिरहेको छ। यसबाट चाहिँ भन्ने हो भने पुराना दलहरूलाई ठुलो चाहिँ क्षति हुन्छ। त्यो जुन यो एक प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि राम्रो कुरा हो।
जस्तो अब तपाईँ हिरासतमा रवि लामिछानेलाई पनि भेटेर आउनुभयो है, तपाईँ बहसको लागि जानुभएको थियो म्याथ थपको दिन, तपाईँ पनि अदालतमा उपस्थित हुनुभएको थियो।
हजुर हजुर।
ठ्याक्कै कस्तो थियो अवस्था, उहाँले चाहिँ के भन्नुभएको थियो तपाईँहरूलाई?
अब उहाँले चाहिँ उहाँलाई हामी यसरी देख्यौँ, उहाँमा जस्तो हाँसी हाँसी विष पिउने भने जस्तै उहाँलाई चाहिँ कुनै पिर पनि थिएन, कुनै
ए हाँसिराख्नु भएको थियो अदालतमा?
एकदम उसमै मतलब कुनै तनावमा हुनुहुन्थेन, किनभने उहाँले कसुर गरे भए त्यो अनुहारमा झल्किन्थ्यो, कसुर गर्नुभएको थिएन। र जसरी अहिले तपाईँ हामी बसेका छौँ त्यसै गरी चाहिँ मतलब हँसिलो अनुहारमै हुनुहुन्छ उहाँ। उहाँलाई थुनामा बस्न पर्नु बस्दा एक प्रकारको कठिनाइ हुनु स्वाभाविक हो, तर के भन्दाखेरि उहाँले चाहिँ गल्ती गरेर म थुनामा गएँ भन्ने उहाँलाई फिल पनि भएको छैन र जनताले फिल पनि गरेका छैनन्। अब यो के भन्छन् हिरासतमै राखेर अनुसन्धान गर्नु भनेको चाहिँ सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग तर्सिएर र यो पार्टीलाई नै अब यसरी थुन्यौँ भने पार्टी नै सकिन्छ भन्ने सोचले चाहिँ गरेको गतिविधिको रूपमा चाहिँ मैले लिएको छु।
जस्तो जताततै अहिले सरकारको विरोध पनि भइरहेछ, रासोपा पनि यति बेला सडकमा छ होइन, चौतर्फी विरोध भइरहेछ।
हजुर।
अब चाहिँ के होला त, रवि लामिछानेको मुद्दा कहिले फैसला होला होइन, कहिले आम नागरिक जस्तै संसदमा गएर रवि लामिछाने बोल्ने होला, अर्थात् त्यो पदबाट कहिले मुक्ति पाउँछन् कि कतै मुक्त गरिदिन्छन् कि होइन, उहाँको सांसद पद नै चयन गरिदिन्छन् कि, यस अगाडि पनि भएको थियो होइन, त्यो हुने हो कि भनेर जनताहरूले एकदम चिन्ता व्यक्त गरिराख्नु भएको छ।
होइन
के भन्नुहुन्छ यो विषयमा?
होइन, अब जस्तो म तपाईँलाई कहाँ लगेर जोड्न चाहेँ भने उहाँले गोर्खा मिडिया नेटवर्क प्रणालीमा एउटा चाहिँ जाहिर गर्दाको अवधिमा जुन पैसो आएको भनेको छ, अब त्यसमा उहाँ सञ्चालक समितिमा पनि हुनुहुन्थ्यो, तर कुनै पनि बैङ्क वित्तीय संस्था आदिबाट होइन अथवा सहकारीबाट कर्जा लिँदाखेरि सञ्चालक समितिको बैठक बसेर यति रकम कर्जा लिने, त्यो बापत धितो यो राख्ने होइन भनेर एउटा चाहिँ सञ्चालक समितिको निर्णय गरेर मात्रै लोन प्रोसेस चाहिँ बैङ्क तथा वित्तीय संस्थामा अगाडि बढ्छ। र जति पनि पैसा चाहिँ सहकारीको
गोर्खा मिडिया नेटवर्कमा आएछ।
बाट गोर्खा मिडियामा आयो, त्यसमा सञ्चालक समितिको कुनै पनि सञ्चालक समितिको निर्णय छैन होइन। त्यसमा निर्णय कुनै पनि भन्नाले छविजी, जीबी राई र रवि लामिछाने तिनजना हुँदा ल रवि लामिछानेको छैन भने छवि र जीबीको पनि त्यो दुईजनाको पनि निर्णय गरेर पेस गरेको छैन,
यो सिग्नेचरै छैन त्यहाँ, निर्णय छैन।
निर्णय नै छैन। त्यो निर्णय नगरी आएको पैसा कम्पनी खातामा आयो र त्यसमा न रविजी त्यहाँ गएर निर्णयमा सही गर्नुभएको छ, न त्यो पैसा निकाल्न त्यो सहकारी जानुभएको छ, न त्यो ल्याएर आफ्नो नामबाट डिपोजिट गर्नुभएको छ, न चाहिँ त्यो पैसा आफूले सिग्नेचर गरेर आफू आफ्नो नाममा वा आफन्तको नाममा, नातेदारको नाममा निकाल्नु भएको छ होइन,
त्यसो भए कानुनिक रूपमा रवि लामिछानेको कुनै सिग्नेचर केही पनि छैन, लोन लिएको कुनै प्रमाणै छैन है।
केही पनि छैन, केही छैन। तपाईँको म भन्दैछु, तपाईँको उहाँको के भयो भन्दाखेरि कुनै पनि निर्णय गर्नुभएको छैन। उहाँले चाहिँ सिग्नेचर गरेर के कसलाई तिर्नु भएको छ भन्दाखेरि अडिटमा स्पष्ट उल्लेख भएको छ, अडिट रिपोर्टमा जसलाई तिर्नु पर्थ्यो जस्तो कुनै कम्पनीले अर्कोसँग कुनै केही वस्तु सेवा खरिद गरेको हुन्छ भने त्यो बापत भुक्तानी दिनुपर्ने हुन्छ, त्यसमा उहाँले चाहिँ सिग्नेचर गरेर पेमेन्ट गर्नलाई चेक काट्नु भएको छ होइन।
कर्मचारीको तलबको लागि उहाँले चेक चाहिँ काट्नु भएको छ होइन?
कर्मचारीको तलबको काट्नु भएको छ। अनि चाहिँ गोर्खा मिडिया नेटवर्कले कुन कुनलाई तिर्नुपर्ने थियो साहुहरूलाई, साहुहरूको पैसा तिर्नु भएको छ भने त्यो काम चाहिँ उहाँले एउटा सञ्चालक कम्पनीको सञ्चालक समितिले अथोरिटी दिएर गर्नुभएको काम हो। त्यो चाहिँ कानुन सम्मत छ, कम्पनी ऐन र कम्पनी कानुन अनुकूल छ, आयकर ऐन अनुकूल छ होइन, कानुन विपरीत काम गर्नुभएको छैन। यदि रविजीले चेक काटेका कारणले ती कम्पनीका सेयर होल्डरहरूलाई अथवा कम्पनीलाई नोक्सानी भएको भए त्यो कम्पनीले चाहिँ उहाँको विरुद्ध एक्सन लिन मिल्थ्यो, त्यसका सेयरधनले एक्सन लिन मिल्थ्यो। अब जीबी राईले पैसा निकालेर लाने त्यो पनि बिना निर्णयको। अब जीबी राई चाहिँ अब कहाँ छ अब सरकारलाई थाहा होला होइन। अब किनभने विभिन्न देशका अपराधीहरूलाई इन्टरपोल मार्फत झिकाउन सकिन्छ भने यदि सरकारले चाहने हो भने त जीबी राईलाई पनि झिकाउन सक्छ होइन। अब जीबी राई कुन दलको हो होइन, अब ती कुराहरू पनि योसँग जोडिएका छन् र त्यो पनि खोज्नुपर्छ।
त्यो पनि खोज्नुपर्ने भयो होइन जी।
र अर्को कुरो तपाईँहरूले कुनै सहकारीमा पैसा जम्मा गर्नुभयो भने त्यसको एउटा सञ्चालक समिति हुन्छ, त्यसको मुख्य व्यक्ति प्रबन्धक हुन्छ। प्रबन्धकलाई गएर तपाईँले भन्नु पर्यो होइन, मेरो चेक दिँदाखेरि मेरो पैसा दिनु, अनि उहाँले पैसा दिन आनकानी गर्नुभयो, दिनु भएन भने त्यसपछि त्यो प्रबन्धक र सञ्चालक समिति सहकारीको ती जुन पोखराका सहकारी भयो, बुटोलका सहकारी भए, ती सहकारीका कार्य समितिका सदस्यहरूलाई मुद्दा दिनुपर्नेमा कास्की जिल्ला पोखरा उपमहानगरपालिका वडा नम्बर यति बस्ने रवि लामिछाने, रूपन्देही जिल्ला बुटोल नगर उपमहानगरपालिका वडा नम्बर यति बस्ने रवि लामिछाने भने त्यो एउटै नामको 17 ठाउँ बस्ने रवि लामिछाने हुँदैन। र अर्को कुरो चाहिँ रवि लामिछानेज्यूले ती के अरे सहकारीमा मलाई पैसा चाहियो भनेर न ल्याप चलाउनु भएको छ, न कुनै कागजमा सही गर्नु भएको छ, न कुनै नागरिकता पेस गर्नु भएको छ, न कुनै फोटो छ, न त्यो सहकारीले उहाँको नाममा चाहिँ चेक काटेर दिएको छ होइन। त्यो सहकारीबाट निकालेको रकम जीबी राईले ल्याएर गोर्खा मिडियामा हालेका छन् र त्यहाँ आफूले पाएको रविजीले एउटा कर्मचारीको हैसियतले पाएको जिम्मेवारी पुरा गर्ने क्रममा हस्ताक्षर गरेर जुन चेकहरू काट्नुभएको छ त्यो संसारभरिको कानुनले त्यसलाई चाहिँ गलत हो भनेर भन्न मिल्दैन। त्यो चाहिँ कानुन सम्मत नै छ, कानुन अनुकूल नै छ। यो चाहिँ 2084 को निर्वाचन परिलक्षित भएर र त्यो निर्वाचनमा पनि अर्को थप 5 वर्ष हामीले नै हालिमुहाली गरौँ भन्ने सरकारको रवैयाको कारण भएको घटना अथवा परिघटना को रूपमा चाहिँ मैले यसलाई लिएको छु।
जस्तो संसदीय छानबिन समिति पनि बन्यो सहकारी प्रकरणमा होइन। अब रवि लामिछानेले त्यसरी ऋण नदिएको नमागेको भनेर कुनै पनि सिग्नेचर छैन भनेर त्यो प्रतिवेदनले चाहिँ भन्यो, तर रविलाई एकाएक पक्राउ गरियो फेरि होइन। तपाईँले भनिसक्नुभयो अघि त्यो राजनीतिक प्रतिशोध हो भनेर। यो सरकारले चाहिँ गर्न खोज्या के हो?
होइन, त्यतिखेरको सरकारमा रविजी पनि हुनुहुन्थ्यो। रविजी त्यो बेला सरकारमा गृहमन्त्री तथा उपप्रधानमन्त्री पनि हुनुहुन्थ्यो होइन। अब त्यसमा सूर्य थापाजीले जुन बयान लिनुभएको छ र उहाँले अहिले पनि र त्यो बेला पनि मिडियामा के भन्दै हिँड्नुभएको छ भने रविजीमाथि कुनै पनि आधार र कारण चाहिँ मुद्दा चलाउनु पर्ने आधार र कारण केही पनि छैन भनेर 1142 पृष्ठको प्रतिवेदन नै आएको छ र त्यो कुनै पनि पृष्ठमा चाहिँ उहाँलाई दोषी भनेर त्यो प्रतिवेदनले भन्न सकेको छैन। र अहिले सरकार परिवर्तन भयो र नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन भयो र त्यस पछाडि अब के गर्ने त भन्दा हाम्रा चाहिँ व्यक्तिहरूलाई उहाँ गृहमन्त्री भयो होला चाहिँ आक्रमण गर्न थाल्नुभयो, अब चाहिँ उहाँलाई नै आक्रमण गर्ने भनेर एउटा चाहिँ प्रतिशोध साध्नको लागि चाहिँ गरेको कुरा चाहिँ छर्लङ्ग भइसकेको छ। यसमा कुनै दुई मत नै छैन।
हजुर, अब हामी अन्तिममा पनि छौँ। अन्तिममा आम नेपाली दर्शकले जान्न चाहिराख्नु भएको छ होइन, ती कुराहरू तपाईँले पनि राख्नुभयो। अन्तिममा नेपाली दर्शकलाई बताइदिनुहोस् कि रवि लामिछाने अब कहिले छुट्नु होला?
अब रवि लामिछानेजीको अब म्याक्सिमम् 90 दिनसम्म अनुसन्धान गर्ने अब अधिकार उहाँहरूलाई छ।
अधिकार छ,
त्यसपछि अभियोग पत्र दायर हुन्छ अनुसन्धान सकिएपछि, अथवा त्यो 90 दिनभित्र पनि सकिएला, किनभने सबै न्यायाधीश चाहिँ ले थुनामै राख्नुपर्छ भन्ने चाहिँ नमानेर उहाँ चाहिँ बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ
भनेपछि रवि लामिछाने छिट्टै पनि छुट्न सक्नुहुन्छ होइन?
भनेपछि होइन, रूपन्देही जिल्ला अदालतबाट जुन 13औं दिनको दिन अब उहाँको म्याद थपका निमित्त लगिन्छ, अब त्यो बहसमा चाहिँ छुट्न पनि सक्नुहुन्छ। यदि त्यहाँ पनि छुट्नु भएन र 90 दिन नै राख्ने एउटा सरकारको तयारी भयो भने त्यसपछि चाहिँ अभियोग पत्र दायर भइसकेपछि अनि त्यसपछि त्यही दिन चाहिँ अथवा थुनचेकको बहस हुन्छ र त्यसमा एउटा साधारण तारिकमा छुट्न सक्नुहुन्छ, अर्को नोमिनल धरोटी केही धरोटी राखेर छुट्न सक्नुहुन्छ र अर्को अप्सन भनेको थुनामा राख्ने हो। तर उहाँको संलग्नता छैन, उहाँलाई यो जुन अनुसन्धानकै क्रममा जति दुःख दिने हो त्यही नै अन्तिम चाहिँ दुःख दिने यति नै हुन्छ। अब न्यायालयको कुरो त मैले भन्न मिलेन, तर अहिलेसम्मको कुनै प्रमाणहरू चाहिँ फेला नपरेको र पार्न नसकेको हुँदा उहाँ चाहिँ साधारण तारिकमै छुट्नुहुनेछ भन्ने मेरो चाहिँ विश्वास छ।
हस् कमल सर, हामी निरन्तर यहाँसँग जोडिनेछौँ। यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।